निर्मला पन्तको हत्यारालाई तपाईहरुकै पार्टीको शीर्ष नेताका छोराले हत्या गरेर आज 11 वर्षसम्म न्याय नदिए चाहिँ इनिसा विकको हत्यालाई पनि दबाउन खोज्नुभयो भने छातीमा बुट बजार्ने हामी नै हुनेछौँ। पहिलो व्यक्ति म नै हुन्छु। हत्याको बदला हत्या, फाँसीको बदला फाँसी, नुनको सोझो नुन नै हुन्छ भन्ने जस्तै हत्याको बदला हत्या नै गर्ने न्याय निर्माण गरोस् भन्न चाहन्छु। आज हिजोको भन्दा आज धेरै सांसदहरू छन्, प्रत्यक्षबाट 14 जना हुनुहुन्छ। हिजो पनि हुनुहुन्थ्यो, एकदमै न्याय र कानुन पढिराख्नु कानुन पढेर आउनु भएको, मास्टर्स पनि गर्नु भएको हाम्रो सोभिता गौतम, उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ मैले। एउटा बलात्कार भनेको त कानमा हाने जस्तो भन्ने कुरा अभिव्यक्ति त थिए, उहाँले भन्नुभएको थियो बलात्कार भइसकेपछि त्यहाँ कुनै उसलाई घाउ चोटपटक हुँदैन, त्यस्तो हत्या हिंसा हुँदैन भनेपछि बलात्कार त कानमा हाने जस्तो भन्नुभएको थियो। तर आज त बलात्कार मात्रै होइन, यहाँ उसका यौनी अङ्गदेखि लिएर उसको शरीर काम नलाग्ने गरी दुईटा भागलाई सँगै गर्न नसक्ने गरी नियोजित तरिकाले हत्या भइरहेको छ। त्यहाँ मर्डर केस छ, त्यो केसलाई उहाँहरूले कसरी लिनुहुन्छ भन्ने कुरा पछि हेरौँ न, तर अहिले त उहाँहरूले बोल्न पनि सक्नु भएको छैन। मलाई लाग्दैन एउटा अपराध, जघन्य अपराध, एउटा हिंसा, हत्या, जिउँदै मान्छेलाई मार्ने जस्ता केसलाई कानमा हाने जति हो भन्ने एउटा संसद, एउटा माननीयले कानमा हाने जतिको हो त्यो धेरै ठुलो होइन भन्ने माननीयले फेरि पनि यिनीहरूलाई न्याय दिनुहुन्छ भन्ने कुरा मलाई आशा छैन।
त्यसो भए सोभिता गौतम लगायत अन्य सांसदहरू पनि पुरानै शैलीमा जाने भयो।
पुरानो शैलीमा जानलाई त देखिहाल्यौँ नि, 24 गतेको घटना हो होइन, 24 गतेको घटना हो। आज 27 गते पुग्दासम्म पनि न कुनै मिडियाले बोलेको थियो, न कुनै प्रशासनले बोलेको थियो, न कुनै न्यायप्रेमीले बोलेको थियो, न कुनै अभियन्ताले बोलेको थियो, न कुनै राजनीतिक दलले बोलेको थियो। तर यसमा पनि सामाजिक सञ्जालमा भन्नुपर्दा म एक्लैले एक सेकेन्ड सेकेन्ड मिनेट मिनेटमा पोस्ट गरिरहँदा त्यसपछिको मेरो पोस्टले सामाजिक सञ्जालमै सार्थकता पाउँदा हिजोबाट केही दुई तिनवटा मिडियाहरूले कभर गर्नुभयो र आजबाट सडक नै आन्दोलित उत्तेजित भयो। आज हरेक ठाउँबाट यो आन्दोलन भयो। मेरो सामाजिक सञ्जालको आवाजले आज सडकमा सार्थकता पायो। यो सडकको आवाजले अब बन्ने सरकारको रोस्टममा पनि सार्थकता पाउनेछ। न्याय मर्ने छैन, निशा विकले न्याय पाउनेछन् भन्ने कुरा चाहिँ म आशावादी छु।
हस्, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
म अन्तिममा चाहिँ अब धेरै कुराहरू मैले बिहानको धेरै मिडियाहरू पनि भनिसकेँ। अब मलाई अन्तिममा केही भन्नु छैन। म 24 गतेदेखि नै सामाजिक सञ्जालमा पनि एकदमै खटिएर लागेको हो र